स्वर्ग स्थानभित्र छौँ। बाहिरको चिजले हामीलाई केही फरकै पर्दैन। बाहिर बाढी आओस्, भेल आओस्, असिना आओस्, हावाहुरी आओस्, केही फरक पर्दैन, किनभने हामी कहाँ छौँ? भवनभित्र छौँ। त्यो सबै चिजलाई केले झेलेको हुन्छ त? यो भवनले झेलेको हुन्छ, भवनले लिएको हुन्छ। त्यस्तै हाम्रा जीवनका सबै तनावलाई कसले लिइसक्नुभयो? परमेश्वरले। हामी कहाँ छौँ त? सुरक्षित यात्रामा छौँ। हामी स्वर्गका यात्रु, स्वर्गको परिभ्रमण गरिरहेका छौँ। स्वर्गको यात्राको लागि परमेश्वरले हामीलाई के गर्नुभएको छ? जसरी एउटा गाडीको कन्डक्टरले के गर्नुहुन्छ त, त्यहाँ बाहिर गाडी लाग्छ नि, तब भन्नुहुन्छ महेन्द्र पुल जाने गाडी, महेन्द्र पुल, महेन्द्र पुल, महेन्द्र पुल जाने आउनुहोस् भन्नुहुन्छ नि, उहाँले बोलाउनुहुन्छ नि। त्यस्तै तपाईँ हामी सबैजना स्वर्ग जाने गाडी, स्वर्ग जाने यात्रा आउनुहोस् भनेर बोलाउने मध्येका हामी सबैजना संसारमा छिरोइएका, संसारमा बाटो बिराएका, संसारमा लत्रेका, संसारी कुरा खाँदा खाँदा कमजोर भएकाहरूलाई स्वर्गको यात्रामा बोलाउने स्वर्गका कन्ट्याक्ट।